ओक्स खेल मैदानमा आयोजित रङ्गुल धोत्रिया समष्टिद्वारा आयोजित यस जनसभाका सम्माननीय सभाध्यक्ष महोदय, मञ्चमा आसीन विराजमान जीएनएलएफ केन्द्रीय समितिका वरिष्ठ मेरा अग्रजहरू, मञ्चमा आसीन जीएनएलएफका विभिन्न प्रान्तीय सङ्गठन जीएनडब्ल्यू, जीएनएसएफ, जीएनवाईएफ, एचपीडब्ल्यू र अन्य यस पार्टीलाई माया गर्नुहुने कर्मठ मेरा साथीभाइ, साथै आजको यस जनसभामा उपस्थित पौकष्ट गराउनुभएका हाम्रो जीएनएलएफ पार्टीका सम्माननीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, उहाँ आइपुग्नुभयो। उहाँले अब यहाँ चौकीमा विराजमान गरिसकेपछि म आफ्नो भाषणको क्रम अगाडि बढाउँछु। उहाँ आइपुग्नु हुँदैछ, सबैले जोरदार ताली दिएर उहाँलाई स्वागत गरिदिने।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। हरियो झन्डा जिन्दाबाद, हरियो झन्डा जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्। गोर्खे नेता मोहन घिसिङ जिन्दाबाद, गोर्खे नेता मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Thank you. र हाम्रा आदरणीय अध्यक्षज्यू आसीन हुनुभएका छन् अनि उहाँ सँगसँगै हाम्रा केन्द्रीय समिति अजय एल्बर्ट उहाँ पनि आउनुभएका छन् र सबैले अब ध्यानपूर्वक आफ्नो आफ्नो ठाउँमा बसेर हाम्रा अघिबाटै मैले भने जीएनएलएफको स्तम्भ निरज जिम्बा सरको सम्भाषण सुनिदिनु हुन अनुरोध टक्राउँदछु र उहाँलाई हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङलाई माल्यार्पण गरिदिनु हुन हाम्रा आरएम पप्पा उहाँलाई यस मञ्चमा निम्ताउँदछु, किनभने उहाँ हाम्रा आप्पाका सहपाठी हुनुहुन्थ्यो र उहाँलाई यस मञ्चमा आएर हाम्रा अध्यक्षज्यूलाई माल्यार्पण गरिदिनु हुन अनुरोध टक्राउँदछु। उहाँ हाम्रा अमर आत्मा आप्पाका सहपाठी हुनुहुन्थ्यो, त्यसैले उहाँले उहाँका सुपुत्र श्रीमान मोहन घिसिङ हाम्रा अध्यक्षज्यूलाई यो खदा अर्पण गरी स्वागत जनाउनु हुँदैछ। र हाम्रा जिम्बा सरले अब फेरि आफ्नो सम्बोधन अघि बढाइदिनु हुन अनुरोध टक्राउँदछु।
फेरि अब म पहिलोदेखि नै सुरु गर्छु, बिचमा एउटा ब्रेक भयो। राजनीतिमा एउटा भाषण पनि कला हो, सङ्गीत जस्तो एउटा कला हो। एउटा टेम्पो भनिन्छ, टेम्पो म्युजिकको पनि टेम्पो घट्यो भने त्यो गीत बिग्रेर जान्छ। राजनीतिमा भाषण दिँदा पनि टेम्पो अलिक तलमाथि भयो। अध्यक्ष आउँदा त टेम्पो घटेको होइन, तर अघि यहाँनिर अलिकति के के हुँदाखेरि यो अलिकति भएन, यो डिसिप्लिन भन्ने इम्पोर्टेन्ट हो पार्टीमा। GNLF is a party with a difference. किन यो पार्टी विथ अ डिफरेन्स हो भन्दैमा अध्यक्ष श्रीमान सुभाष घिसिङको एउटा नीति चाहिँ डिसिप्लिनमा उहाँले जोड दिनुभएको थियो। एकदमै डिसिप्लिन पार्टी हो, यसै कारण हामीले कुनै अवस्थामा डिसिप्लिन मेन्टेन गर्नुपर्छ। आफ्नो व्यक्तिगत के के हुन्छ, तर यसरी मञ्चमा अगाडि आएर त्यो नगरिदिएको राम्रो। जतिको सुभाष घिसिङज्यू हो त्यतिकै मोहन घिसिङज्यू पनि हो, प्रेसिडेन्ट त्यही हो। र अब म आफ्नो छोटकरीमा एउटा सम्भाषण राख्छु। विषयवस्तु अलिकति भङ्गालियो। यहाँनिर विशेष गरी चियाबारीको एउटा जटिल समस्या, वर्तमानमा चियाबारीको श्रमिकहरूको चिया बगानको समस्या लिएर यो जनसभा आयोजित गरिएको थियो। किनभने अध्यक्ष मोहन घिसिङको धेरै भ्रमणहरू भयो, पदसभाहरू गर्यो, उहाँले भाषणभन्दा ज्यादा जोड सम्भाषण दिनु अब कम्ती गर्नुपर्छ, जनसम्पर्क ज्यादा गर्नुपर्छ मान्छेको दुःख मर्का बुझ्नुको लागि। उहाँ कमान बस्ती, खोला नाला, देउराली, चौतारी चारैपट्टि उहाँले भ्रमण गर्दा जुन प्रकारको इन्टरेक्सन हुँदैछ जनतासँग, त्यो बुझ्दाखेरि अहिले हामीले पायौँ कि कमान बस्तीको समस्या एकदमै जटिल छ। अङ्ग्रेजीमा अघि सन्दीप भाइले भन्दै थियो क्रोनिक, पुरानो गाडे घाउ। कमान बस्ती लिएर सबैले राजनीति गर्ने, कमान बस्तीको समस्या लिएर सबैले आफ्नो राजनीतिक ढोल बजाउने। भारतीय जनता पार्टीले राम मन्दिरको ढोल बजाएर सत्ता हासिल गर्यो, तर राम मन्दिरको कहिले केही पनि गर्नु सकेन। कङ्ग्रेस पार्टीले माइनोरिटीहरूको राजनीति गर्यो, माइनोरिटीलाई लिएर 60 वर्ष शासनमा बन्यो, तर माइनोरिटी आज पनि माइनोरिटी छ, माइनोरिटी सुरक्षित छैन। पहाडमा पनि अब कमान बस्ती लिएर धेरै रोटी सेक्ने काम भयो। कमान बस्तीको दुःख मर्कको कथा मलाई धेरै थाहा छैन। म कमानमा जन्मेको पनि होइन, कमानमा हुर्केको पनि होइन, तर दार्जिलिङ टी कमानले मलाई छुन्छ। निरज जिम्बाको मात्र होइन, मोहन घिसिङको होइन, आरबी राईको मात्र होइन, विमल गुरुङको मात्र होइन, विश्वमा हाम्रो परिचय छ भने केवल दुईटा चिजले गोर्खाको परिचय दिएको छ। गोर्खालाई विश्वमा चिनाउने दुईजना चिज छ, दुईवटा चिज। विश्वमा एउटा भौगोलिक भन्छ, जोग्राफिकल अब स्टेटस, आइडेन्टिटी भन्छ। यो एउटा भौगोलिक आइडेन्टिटी र अर्को राजनीतिक आइडेन्टिटी। राजनीतिमा पनि एउटा परिचय हुन्छ। तपाईँ र मेरो नेसनल आइडेन्टिटी, राष्ट्रिय चिनारी, हामीलाई गोर्खालाई विश्वमा चिनाउने चाहिँ एउटा श्रीमान सुभाष घिसिङ हो। र यो दार्जिलिङको माटो, यो भूभागलाई विश्वमा चिनाउने चाहिँ दार्जिलिङको चियापत्ती हो, दार्जिलिङ टी हो। र कमान बस्तीको दुःख मर्कको कथा लिएर आज हाम्रो यहाँनिर यो कार्यक्रमको आयोजना भयो। तर यहाँ एसपीडब्ल्यूका दुईजना कर्मचारीहरूले पनि बताए, तर प्राय प्रायहरू सबैले राजनीति बताए। म पनि अलिकति म अथोरिटी होइन, यसमा जानकार होइन, मलाई धेरै कुरो थाहा छैन। बगम फुसे कुरा गरेर हुँदैन, बगम फुसे कुरा मैले गर्नु हुँदैन, भैटो पढ्नु हुँदैन। मलाई जुन कुराको जानकारी छैन मैले त्यसमा ठुल्ठुलो भाषण छाड्नु हुँदैन अहिलेको नेताहरूले जस्तो। कमान बस्तीको दुःख मर्कको कथा बुझ्नुको लागि सुभाष घिसिङको मने पढेको हुनुपर्छ, मने लेखेको हुनुपर्छ, मने भएर जिएको हुनुपर्छ, मनेलाई पिएको हुनुपर्छ। तर त्यो मैले पढेको छु। एक दिन जलपाइगुडीमा यसै गफ गर्दा आप्पाले भन्नुभयो, भारतीय दण्ड विधान पढेर मात्र हुँदैन, भारतीय दण्ड विधान हाम्रो आइपिसी भन्छ। म कालो कोट लगाएर जान्छ त तिमीहरूले यो आइपिसी पढेर खाली हुँदैन, यो यस्तोको लागि खाली हो। मिनिमम वेजेस एक्टहरू पढ्नु, टी लेबर एक्टहरू पढ्नु, गरिब जनताको लागि काम गर्नु। त्यति बेला मैले धेरै त्यो ध्यान दिइनँ। कालो कोट लाउनु रहर थियो, वकिल हुनु रहर थियो, पैसा कमाउने रहर थियो। अहिले गएर बुझ्दा, अहिले हेर्दा त्यो अनिवार्य थिएछ, आवश्यकता थिएछ। मैले मिनिमम वेजेस एक्ट पढ्ने, टी प्लान्टेसन एक्ट पढ्ने, लेबर एक्ट पढ्ने, र अहिले म योपट्टि लागि परेको छु। मैले योपट्टि लागि परेको छु। दार्जिलिङको चियापत्ती, तपाईँ र मैले सिंचेको चियापत्तीको बोट हो। 1852 देखि दार्जिलिङमा प्रथमचोटि यहाँ चियापत्तीहरू आयो, इस्ट इन्डिया कम्पनीले ल्याएको। इस्ट इन्डिया कम्पनी एउटा कम्पनी थियो।
कम्पनीको एउटै उद्देश्य हुन्छ, मुनाफा, नाफा, अरू केही पनि हुँदैन। पैसा म्याक्सिमम लेबर गरेर म्याक्सिमम प्रफिट लिने। अंग्रेजको नीति त्यही नै थियो कि खटाउने, दलाउने र प्रफिट गर्ने। हामीलाई लागेको थियो भारत स्वतन्त्र भएपछि हामीले न्याय पाउँछौँ, हामीले न्याय पाउने कुराहरू लागेको थियो, तर कमान बस्तीले कहिले पनि न्याय पाएन। गभर्मेन्टले मिनिमम वेजेस एक्ट बनायो, चारैपट्टि लागू भयो। आज केरलाको चियापत्ती श्रमिकहरूले 350 रुपियाँ रोज पाउँदैछ 8 घन्टा काम गरेर, सँगसँगै मेडिकल बेनिफिट, उनीहरूको नानीहरूले एडुकेसनल बेनिफिट, हाउसिङ बेनिफिट सबै छ। तामिलनाडुमा त्यो रोज 309 रुपियाँ छ, कर्नाटकामा त्यो रोज 280 रुपियाँ छ, तर पश्चिम बङ्गालमा अब अहिले म सुन्दैछु 132 रुपियाँदेखि 50 रुपियाँ कति भयो, 150 रुपियाँ। हामीले न्याय पाउनु सकेनौँ। यो सेन्ट्रल एक्ट हो, सेन्ट्रल एक्ट पश्चिम बङ्गाल सरकारले यसलाई लागू गर्नु चाहँदैन, मान्दैन, किनभने एउटा टी लबी छ बिचमा, टी लबी, यो दलालहरूको लबी छ, टी लबी। यिनीहरूले डरलाग्दो खेलेको हुन्छ यहाँनिर। अब म बताउँछु यो कसरी के हो। दार्जिलिङ चिया कमान अहिले मलाई लाग्छ 80वटा जस्तो कमानहरू चालु छ, अलिक ज्यादा पनि होला, कतिवटा त गभर्मेन्टले अक्वायर गरेको छ सेन्ट्रल गभर्मेन्टले, तर अब चालु बगानहरू 80वटा जस्तो बगानहरू छ। 85,000, 85,000 कमानको मजदुरहरू छ, 85,000 घर डाइरेक्टली इन्भल्भ छ टी इन्डस्ट्रीसँग। यो 85,000 मजदुर र एउटा घरमा सामान्यतः 6 जनाले हिसाब गर्नुहोस्, गुणा गर्नुहोस्, 5 लाख भन्दा ज्यादा पपुलेसन चियासँग डाइरेक्टली इन्भल्भ छ। दार्जिलिङको 12 लाख पपुलेसन, स्ट्यान्डर्ड 12 लाख पपुलेसन मान्यो भने 55 लाख चिया उद्योगसँग संलग्न छ, इन्डिरेक्टली होइन डिरेक्टली। र दार्जिलिङको टी अरूको टी बगान जस्तो चियापत्ती उद्योग जस्तो नहेरौँ। केवल गोर्खालाई मात्र होइन, केवल पहाडलाई मात्र होइन, बङ्गाललाई मात्र होइन, दार्जिलिङको चियाले भारतको नाम विश्वमा एउटा ख्याति पाएको छ। दार्जिलिङको नाम एउटा ब्रान्ड हो, ब्रान्ड। फिलिप्स जस्तो एउटा ब्रान्ड हो, अमेरिकाको कोको कोला जस्तो एउटा ब्रान्ड हो, जसरी एउटा स्यामसङ ब्रान्ड हो, जसरी BMW brand हो। इन्डियाको चाहिँ सबैभन्दा डरलाग्दो ब्रान्ड के हो? भिडियोकन, पतञ्जलि होइन। इन्टरनेसनल स्ट्यान्डर्ड्स अफ कपिराइटले के भन्दैछ, दार्जिलिङको ब्रान्ड चाहिँ एउटै हो, त्यो दार्जिलिङको टी हो, दार्जिलिङ टी। तपाईँ र मेरो मात्र होइन, भारतको नाम रोशन गर्ने दार्जिलिङ टी। विश्वलाई यही थाहा छ। यो दार्जिलिङ टी कहाँ पुगेन? दार्जिलिङको टी कहाँ पुग्यो? मुनमा पनि पुग्यो, स्पेसमा। मुन स्पेस, नासाको साइन्टिस्टहरूले, रसियाको साइन्टिस्टहरूले, इजरायलको साइन्टिस्टहरूले जसले स्पेसमा मान्छे पठाए, उनीहरूले दार्जिलिङ टी खान्छ, ग्रिन टी क्याप्सुलमा बनाएको छ, मुनसम्म पुग्यो स्पेसमा। अस्ति भर्खर तुरेको ओलम्पिक्समा, ओलम्पिक्सको अफिसियल ड्रिङ्क के थियो? Official drink Pepsi Cola, Coca Cola, Nescafe होइन, तपाईँ र मेरो दार्जिलिङ टी त्यहाँको अफिसियल ड्रिङ्क थियो। दार्जिलिङको चियापत्ती, मार्दे छोपको चियापत्ती 1,50,000 रुपियाँ किलोमा बिक्री हुँदैछ। यहाँको पनि सस्तो छैन। यहाँको यहाँनिर जुन अहिले ओक्समा हुँदैछ, ओक्सको चियापत्ती भ्याल्यु हेर्नुहोस्, अमेरिकाको वेबसाइटतिर हेर्नुहोस्, हाम्रोहरूले बताउँदैन कतिमा बिक्री हुँदैछ। लेबरहरूले चाल पायो भने अप्ठ्यारो पर्छ। अमेरिकन वेबसाइट, टीको वेबसाइटहरूतिर हेर्नुहोस्, चाल पाउनुहुन्छ तपाईँले 100 ग्राम चियापत्तीको दाम 15-20 हजारसम्म पनि बिक्री हुँदैछ। दार्जिलिङको टी विश्वभरि घुम्यो, तर त्यो दार्जिलिङको टीलाई, त्यो दार्जिलिङको चियापत्तीको बोटलाई आफ्नो खुन र पसिनाले सिस्ने मेरो साइली र माइलीको अवस्था के छ? अघि साइली र माइलीको कुरा गर्दै थियो, साइली र माइली बिमार भए, पानी परे बर्साती पनि आन्दोलन गरेर माग्नुपर्ने, साँपले ठुङ्छ कि भन्दा गम्बुटको कमिसन ह्याप्स गर्ने, साइली माइले बिमार हुँदा प्लान्टर्स त के सिलगढीको एउटा सानो नर्सिङ होम पनि उसले देख्नु नपाई मर्नुपर्ने, यस्तो विडम्बना छ। यसको लागि अब कसले राजनीति गर्ने, कसले आवाज उठाउने, त्यो सब चिज महसुस गरेर अध्यक्ष मोहन घिसिङले भन्नुभयो अब चाहिँ अब हामीले चियापत्ती बारीमा चियापत्तीको श्रमिकहरूको विषयमा हामीले जोड दिनुपर्छ। र यो केही महिनामा उहाँले एक्सपर्टाइज गर्नुभयो, एसपीडब्ल्यूको शीर्षस्थ नेताहरूलाई बोलाएर यहाँनिर सुदेश सरहरू हुनुहुन्छ, अरू यहाँनिर यहीँको पनि एकजना डरलाग्दो एकजना धुरन्धर हाम्रो कार्यकर्ता हुनुहुन्छ। अहिले धेरै अगाडि हामी पुगिसकेको छौँ। रङ्गली रङ्गलियटमा सायद मलाई लाग्छ त्यहाँ बोनस पनि के दिने हिजो दियो भन्दैछ। यत्रो आन्दोलन गरेको चिफ मिनिस्टरले पनि भन्नुभएको थियो, ट्राइपार्ट जुन हाम्रो बाइपार्टेड पोलिटिकल लेभलमा मिटिङ हुन्छ, मलाई लाग्छ फर्स्ट मिटिङमै भन्नुभएको थियो कि सेकेन्ड मिटिङमा भन्नुभएको थियो, अध्यक्षले प्रस्ताव राख्नु भएको थियो चियापत्ती बगानको विषयमा। त्यति बेला फर्स्ट बोनस चाहिँ दिवाली अगाडि दिने, सेकेन्ड बोनस चाहिँ दिवाली पछाडि दिने। अब फर्स्ट बोनस त पायो पाएन, धेरैले पायो पाएन, उहाँलाई थाहा छ। सेकेन्ड बोनस त अर्को दिवाली आउनु सक्यो, अहिलेसम्म पाएको छैन। र मेरो उहाँलाई निवेदन छ, दरखास्त छ, जेएनएलएफ पार्टीकोबाट यो पनि चाँडोभन्दा चाँडो गरिदिने। र अब यो दार्जिलिङ चियापत्तीको यस्तो कथाहरू छ, कसरी हामी अगाडि बढ्ने र यो सबै चिजको एउटा रेमेडी भाषण मात्र दिएर हुँदैन, ट्रेड युनियन मात्र गरेर हुँदैन। नभए त हाम्रो यहाँनिर मार्केट चोकमा त 7 जना शहीद भएको, के को लागि शहीद भयो भन्दामा गोर्खाल्यान्डको लागि, माटोको लागि होइन, चियापत्तीको आन्दोलन हो, श्रमिकहरूको दुईवटा डरलाग्दो आन्दोलन हो। अमेरिकामा भएको एउटा सिभिल राइट्सको आन्दोलन छ डरलाग्दो, त्यो पछि उहाँहरूको पनि श्रमिकहरूको आन्दोलन थियो अमेरिकामा सिभिल राइट्स लागि। त्यो पछि यहाँ मार्गे झोपमा शहीद भएको 7 जना, त्यो पनि यो श्रमिकहरूको आन्दोलन हो, तर त्यसले हाइलाइट पाउनु सकेन। अस्तिको वर्ष अध्यक्षसँग हामी त्यहाँ गएको थियौँ मार्गे चोकमा, त्यहाँको शहीदहरूलाई श्रद्धाञ्जली दिनु। हाम्रो मान्छेले सबको लागि आन्दोलन गर्नुपर्ने हो गोर्खाहरूले। अब दुर्भाग्य, तर यसको सल्युसन समाधान चाहिँ के छ भन्नेमा अब बोल्नै पर्यो छैटौँ अनुसूची। आज यो मिनिमम वेजेस एक्ट किन लागू गर्नु सक्दैन पश्चिम बङ्गाल सरकारले? सेन्ट्रल एक्ट हो, पश्चिम बङ्गाल सरकारले लागू गर्नु सक्दैन, उसले गर्नु चाहँदैन। कारण यहाँ एउटा टी लबी छ, टी लबी। छैटौँ अनुसूची बिगार्ने पनि, छैटौँ अनुसूची बिगार्ने थुप्रै छ षड्यन्त्र चलेको, अहिले जङ्गलतिर पनि छ, नबुझेर उसलाई भन्नु केही छैन। छैटौँ अनुसूची बिगार्ने एउटा बङ्गालमा एउटा जङ्गलमा छ, उसले त नबुझी बिगार्यो, बिचरालाई थाहा थिएन। अहिले डरलाग्दो धोको भयो, उसले बुझ्दैछ, जङ्गलमा बस्दैछ कि अब होटेलमा कहाँ यहाँ बिचरा भाइले जङ्गलमा बस्दैछ भन्दैछ। अँ, जङ्गलमा बस्ने मान्छे चाहिँ होइन, मङ्गलै मङ्गल गर्ने मान्छे कहिले पनि जङ्गलमा बस्दैन। यहाँ सहानुभूति पाउनु चाहिँ जङ्गलमा भन्दैछ, उसको क्यारेक्टर हो जङ्गलमा बस्ने, सक्छ ऊ जङ्गलमा छैन, जहाँ पनि छ। हाम्रो शुभकामना छ, हाम्रो बधाई छ, भगवान महाकाल बाबासँग प्रार्थना छ, सद्बुद्धि आओस्, बुबुको सद्बुद्धि आओस्। मैले पहिल्यै बताएको त पोख्रेबुङमा झन्डाले मुख पुसेर हुँदैन बुबु, यसो झन्डा राख्नु हुँदैन, डुबाउँछ, डुबायो त, टाढोकोले डुबाएन, आफ्नैहरूले डुबायो, आफ्नैहरूले डुबायो, डुबाउनु हुँदैन नि त। त्यो भुइँफुट्टा नेताहरूले, त्यो अहिले बी क्याम्पमा लाग्नेहरूले हामीलाई गाली गर्छ, राजनीति सिकाउँछ, जेएनएलएफमा मान्छे छैन अरे, जेएनएलएफमा त जिउ खोलामा टाउको झोलामा गर्ने फिलोसफी भएको मान्छेहरू छ अरे। अब भुइँफुट्टाहरूले हिजो हामीलाई गाली गर्दै थियो, अहिले सन्दीप भाइले पनि उनीहरूलाई जवाब दियो। म भन्छु फिस्टालाई मार्नुको लागि बुफोर्स तोप पड्काउनु पर्दैन। अब फिस्टालाई पनि मार्नु बुफोर्स तोप ल्याउनु त भएन नि। अब फिस्टाले बिगार्यो यहाँनिर फिस्टा। अस्ति भर्खरसम्म बुबु जिन्दाबाद, बुबुको डरलाग्दो प्रचार प्रसार गर्दै थियो।
अहिले फेरि जोजोको प्रचार प्रसार गर्दैछ। भोलिको दिनमा हामी लालकुटीमा बस्यो भने हाम्रो प्रचार प्रसारमा लाग्छ त्यो मान्छे, हाम्रो गुणगान गर्छ। त्यो राजनीतिमा सिद्धान्त नभएको, पिन नभएको लोटा भन्छ नि, जहाँ पुल्लुक पुल्लुक लड्ने, त्यस्तोहरूलाई जवाब दिएर अब आफ्नो राजनीतिक करियर घटाउनु हुँदैन। उसको नाम पनि लिनु चाहँदैन, बुझ्यो, थुप्रै छ यस्तो डरलाग्दो डरलाग्दो गाली गर्यो के के, त्योपट्टि लाग्नु हुँदैन। र अब राजनीति यस्तै प्रकारको छ, अब राजनीति पनि अलिक छुनुपर्ने के कसो, अब थुप्रै कुराहरू थियो। तर अब यहाँनिर अब समयको अभाव, 3 बजीसम्म मात्र पर्मिसन छ होला, अध्यक्षले अलिकति भाषण राख्नुहुन्छ। र मैले अब सबै अब यो विशेष गरी राजनीति अहिले यिनीहरूले हामीलाई दोष दिँदैछ किन, अब राजनीति बताउनै पर्छ मैले। अब मलाई पोइजन म्यान भन्यो, 20 पुरुष भन्दैछ, 20 पुरुष। अब म 20 पुरुष नहुँदा विमल बुबुलाई बोल्दा ठहरै भयो, जङ्गलतिर पुग्यो। अब अहिले 20 पुरुष भएर यिनीहरू बोल्यो भने त लट्ठालिङै हुन्छ। मैले आरटिआईहरू गर्नु पनि छोड्दै, आफ्नै मान्छे हो, सँगै मिल्छौँ, कलेक्टिभ लिडरसिप छ, सामूहिक नेतृत्वमा किन आरटिआई गर्नु, यिनीहरूलाई बिल्ली बाट गर्दिनँ। ट्राइबलको मामलामा र गोर्खाल्यान्डको मामलामा मैले यिनीहरूलाई बिल्ली बाट गरेको। त्यति बेला मलाई आरटिआई जिम्बा भन्थ्यो, अहिले मलाई 20 पुरुष जिम्बा भन्छ। तर मेरो लागि चाहिँ जहिले पनि मेरो मुखबाट अमृतै बर्सेको हुन्छ, दुश्मनको लागि त विषै बर्साउने हो म, र मलाई परवाह छैन। र अस्ति यिनीहरूले गोर्खा भवनको कुरा गर्दै थियो दिल्लीमा गोर्खा भवन हामीले अब उद्घाटन गर्ने, ठुलो बनाउने साकेतमा। यहाँ लक्ष्मी दिदी आउनु भएको छ सिपिसी दिल्लीबाट। दिल्लीको एकचोटिको हाम्रो एनजिसी नेसनल गोर्खाल्यान्ड कमिटीमा अध्यक्षले भनेर हामी जाने गएको थियौँ। त्यति बेला नै मैले भनेको थिएँ यो खोज्नुहोस्, एमसिडीमा गएर खोज्नुहोस् कसले किनेको रहेछ जमिन साकेतमा। एउटा गोर्खा भवन छ, कहाँ छ गोर्खा भवन? सफदरजङ रोडमा छ। यहाँ एनबी सर पनि छ, उहाँले अब शिव मन्दिरमा हामी बस्छौँ, धेरै गफाडी, उहाँले गफ गर्नुहुँदा एउटा कथा भन्नुभएको छ, म भन्दैछु एकछिन। तर त्यहाँ पनि साकेतमा पनि ठुलो, त्यो त ठुलो जमिन हो, यहाँ अलिक सानो जमिन छ। त्यति बेला ज्योति बासुले दिनु नचाहेको, आप्पा सुभाष घिसिङज्यूले त्यति बेला एनबी प्रधान पनि हुनुहुन्थ्यो, त्यति बेला भनेको अब उहाँहरू दिल्ली जाने आन्दोलनको टाइममा दिल्ली जाने, वार्ता गर्ने, तर आफ्नो बस्ने ठेगाना थिएन। कहिले कुन होटेलमा बस्ने, कहिले आसाम भवनमा बस्ने, कोही बेला सिक्किम भवनमा बस्ने, कोही बेला श्रीलङ्का भवनमा बस्नुपर्ने उहाँहरूलाई दुःख थियो। त्यति बेला आप्पाले बुझ्यो कि हामीलाई मात्र दुःख होइन, यहाँ जनता ट्रिटमेन्टको लागि अल इन्डिया मेडिकल साइन्सेसमा ट्रिटमेन्टको लागि आउँदाखेरि यहाँ जनतालाई एकदमै दुःख हुन्छ र हाम्रो लागि पनि म गोर्खा भवन माग्छु भन्दा राजीव गान्धीलाई सिधै भन्नुभएको, उहाँले भन्नुभएको प्रत्यक्षदर्शी उहाँ हो। उहाँले राजीव गान्धीलाई भन्नु पर्यो हम लोग के लिए एक भवन चाहिए, हम लोग को आने जाने में तकलीफ है। त्यति बेला राजीव गान्धीले भन्नुभयो यहाँ होम मिनिस्टर बुटा सिंह से बात करिए, आपका भवन हो जाएगा। अन्त बुटा सिंहलाई भनेर बुटा सिंहले हम कर देंगे राजीव जी, प्रधानमन्त्री जी हम कर देंगे भन्छ भनेको 3 महिनासम्म पनि उसले गर्दैन अरे। त्यो खबर चाहिँ आइबीले लिक गर्दैछ पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई, ज्योति बासुलाई त्यति बेला लिक गर्दैछ। गोर्खाहरूको लागि एउटा भवन दिँदैछ दिल्लीमा, सावधान बस्नु। गोर्खा भवन, आसाम भवन, त्रिपुरा भवन, सिक्किम भवन त राज्यको लागि खाली हुन्छ। तिमीले अलिकति चेक गर्नु, होम मिनिस्टरलाई भन्नु, आइबीले खबर दियो होला, बङ्गालको आइबीको पनि फिटिङ हुन्छ। त्यति बेला होम मिनिस्टरलाई एक दिन उहाँले फोन गर्नुभएछ। अन्त होम मिनिस्टरले त कुरै गर्नु नमान्ने, हमारा भवन का क्या हुआ, गोर्खा भवन बनाने का बात था भन्दाखेरि होम मिनिस्टरले सिधै भन्नुभयो अरे भवन तो हम नहीं दे सकते, ज्योति बासु ऑब्जेक्शन कर रहा है, इधर में तो बंगाल भवन है, बंगाल भवन में आके रह सकता है। घिसिङजी एकदम फायर हुनुभएछ। अन्त त्यति बेला फेरि सेकेन्ड टाइम उहाँले फोन गर्दा पिएलआई भनेर फोन गरेर लालकोटीबाट, अन्त उहाँले भन्नुभएछ होम मिनिस्टर जी त आप कहाँ का होम मिनिस्टर है, मैंने समझा आप तो देश का होम मिनिस्टर है, मेरे को लगता है आपको घर का होम मिनिस्टर है भनेर। ज्योति बासु का बात सुन के हमको नहीं दे रहे। त्यति बेला उहाँ यसरी लडेर, डिप्लोमेटिकली लडेर दिल्लीमा एउटा गोर्खा भवन सफदरजङमा बनाउनु भयो र अर्को साकेतमा उहाँले जमिन किनिराख्नु भएको थियो। र साकेतको जमिनको मैले फेरि आरटीआई हानिदिएको छु, तर जवाब दिएको छैन। आरटीआईबाट मलाई 15 दिनमा जवाब दिनुपर्ने, अहिले 25 दिन भइसक्यो उनीहरूले जवाब दिएको छैन। अब म हायर फोरममा जान्छु, जवाब त दिनैपर्छ। कसले किनेको त्यो जमिन? आप्पा सुभाष घिसिङले किनिरहेको जमिनमा उनीहरूले गोर्खा भवन बनाउँछ भने हामीलाई केही भन्नु छैन, आपत्ति छैन, राम्रो कुरा गर, तर सही मान्छेको नाम त लिनु पर्यो नि त। उनीहरूले आप्पाले गरेको त भनिदिनु पर्यो नि त। यो कुरोहरू छ। र राजनीतिमा हामीले लेटर चिठी लेख्यो, अध्यक्षले चिठी लेख्यो भनेर यहाँनिर उनीहरूले आन्दोलन बिथोल्यो, बदनाम गर्यो भन्दैछ। म पनि थिएँ जीएमसीसीमा, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीमा म र हाम्रो वरिष्ठ प्रवक्ता एवं भूतपूर्व एमएलए एनबी छेत्रीज्यू हामी सक्रिय भूमिका निभाएको जीएमसीसीमा। अध्यक्ष मोहन घिसिङज्यूले भन्नुभएको थियो यो सिरियस हुनुपर्छ, हामी भैटो पढ्नु हुँदैन जीएमसीसीमा गएर। गोर्खाल्यान्ड भनेपछि हामी सिरियस थियौँ, सिरियस छौँ, हामी भैटो पढ्नु गएको होइन। आप्पाले नामकरण गरेको शब्द, आप्पाले बनाएको चिज, आप्पाले सिर्जना गरेको चिजमा हामी खेलाइची गर्दैनौँ नि त। हाम्रो लागि गोर्खाल्यान्ड मानी खाने भाँडो होइन, हामी पोलिटिकल बेगर होइन। Mohan Ghising is not a political beggar, GNLF is not a political beggar. हामी हाम्रो हक र अधिकारको लागि लड्दैछौँ, हामी एउटा राजनीतिक समाधानको लागि अगाडि बढ्दैछौँ। र हामी जीएमसीसीमा हामी निस्वार्थ भावनाले हामीले सडकमा आएर आन्दोलन गर्यौँ। तर हामीमा छ, हामी कुन स्कुल, म किन गर्व गर्छु निरज जिम्बा भनेर धाक पिट्छु, किनभने मेरो पोलिटिकल ब्याकिङ के हो? तपाईँले पनि त्यो धाक देखाउनु पर्छ। हाम्रो पोलिटिकल ब्याकिङ चाहिँ के हो? यहाँ सब बस्नेहरूको पोलिटिकल ब्याकिङ के हो? हामी Subhash Ghising school of political साइन्सको विद्यार्थी हो, पोलिटिकल साइन्सको विद्यार्थी हो। त्यो सानो भुइँफुट्टा फिस्टाले के भन्दै थियो? त्यो फिस्टाले हिजो भन्दै थियो टिभीमा, अब क्या टिस पाएको भए त त्यसलाई टिस सालाकै बनाउने, तर अब बुफोर्स त पड्किनु भने इज्जत रहेन फिस्टालाई। अब आप्पाले गाली गर्छ फेरि बुझ्दैन त्यसको। अन्त त्यो फिस्टाले भन्दै थियो हामी यस्तो हामी उस्तो 6 इन्ची होइन अरे, उनीहरू एकदम सभ्य अरे, गुन्डागिरी चाहिँ हामीमा छ अरे, उनीहरूमा चाहिँ पढेको लेखेको छ अरे, राम्रो राम्रो मान्छे छ अरे, नराम्रो 6 इन्ची घटाउनेहरू चाहिँ हामीमा छ अरे, सबै राम्रो छ उनीहरू। अब यो त्यो भन्नेले उसको प्रेसिडेन्ट, पहिलाको ए टिमको प्रेसिडेन्टको 86को जङ्गी नै हो नि, हाम्रै स्कुल पढेको हो नि त, हाम्रै स्कुलबाट नाम कमाएको, हाम्रै स्कुलको पार्टीको टिकट जितेको, तर इन्कम्प्लिट पढ्दा दुर्गति के भयो, जङ्गल पस्नु पर्यो। अहिले यहाँ बस्ने अब बी टिममा कुर्सीमा बस्ने लालकोटीमा अहिले जबरजस्ती बसिरहेको छ नि, जनताले चुनेको होइन, कसैले हालेको, जबरजस्ती बस्छ। हाम्रोलाई त बस्ने बस भन्दा पनि बस्दिनँ भनेको नि त, हाम्रोलाई छुट्टी दिएको भानुभवन दिएको हुँदैन जबसम्म पोलिटिकल सल्युसन हुँदैन र जनताले मलाई पुर्याउँदैन तबसम्म बस्नु सक्दिनँ भन्ने अध्यक्ष मोहन सुभाष घिसिङ हो, ए मोहन घिसिङ हो। र यिनीहरूको बी टिमको अहिले चेयरम्यान के के भनिन्छ, उसले पनि आफै एक्सेप्ट गरेको छ अस्ति रोहिणीमा, मेरो राजनीतिको पोलिटिकल गुरु सुभाष घिसिङ हो र मैले जीवनको राजनीतिक करियर पनि जीएनएलएफबाटै सुरु गरेको भन्दैछ। ऊ पनि के रहेछ, हाम्रै प्रडक्ट रहेछ, तर ऊ पनि ड्रप आउट हो, ड्रप आउट, क्यारेक्टर सर्टिफिकेटमा वर्स्ट भनेर निकालेकोहरू वर्स्ट। अब म चाहिँ ए ग्रेडमा पास भएको झाक दिएर दिन्छु, म चाहिँ ए ग्रेडमा पास भएको। यहाँ थुप्रै छ त्यस्तो पास हुनेहरू। र प्रिन्सिपल हुनुपर्छ राजनीतिमा। र अलिकति चिठीको कुरा गरिदिन्छु, चिठी किन लेख्यो, किन बाध्यता भयो? सबै आन्दोलन हुँदै थियो, यहाँनिर चर्केको थियो, 60-70 दिन बितिसकेको थियो। दिल्लीमा जीएमसीसी को मिटिङ भयो। दिल्लीमा जीएमसीसी मिटिङ हुँदाखेरि अध्यक्ष मोहन घिसिङले एउटा ठुलो टोली बनाएर हामीलाई पठायो। यहाँ पारस गुरुङजी पनि हुनुहुन्छ, यहाँ अन्य अन्य वरिष्ठ नेताहरूले हामीले एउटा टोली गयो, सबैभन्दा ठुलो। गोर्खा जनमुक्ति मोर्चाको पनि त्यति टोली गएन जति जीएनएलएफ पार्टीको टोली गयो। दिल्लीलाई बुझ्नु थियो हामीलाई। हामीले विमल गुरुङ र गोजामुमोको नेतृत्व हेरेर जनआन्दोलनलाई कदाचित समर्थन गरेको होइनौँ। हामीले सम्झेको थियो, जनताकोमै त्यो इम्प्रेसन थियो, जनताकोमै त्यही बुझाइ थियो कि यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ बीजेपीसँग राम्रो होला र राज्य बनाउने को हो, दिल्लीले राज्य बनाउने। एउटा रङ इम्प्रेसन थियो हाम्रो। किनभने नरेन्द्र मोदी भाषण दिँदा, नरेन्द्र मोदीले यी सिलगढीमा एमपीको इलेक्सनमा भाषण दिँदा गोर्खाका सपना मेरा सपना भनेकै हो त। र साँच्चीकै यिनीहरूको पोलिटिकल मेनिफेस्टो, राजनीतिक घोषणा पत्रमा पनि यिनीहरूले गोर्खाल्यान्डको डिमान्डलाई सहानुभूतिपूर्वक जाँच र उचित समयमा एउटा सठिक निर्णय लिने भनेर यसरी लेखेको थियो। र अध्यक्ष, हामी बस्दाखेरि अध्यक्षले भन्नुभयो एकचोटि हेरौँ, किनभने जनसमर्थन भएको त्यति बेला जनसैलाब पल्टिएको, भारतको गोर्खाले मात्र होइन विश्वमा छरेर बसेको गोर्खाले समर्थन गर्दाखेरि उहाँले एउटा यस्तो निर्णय लिनुभयो। आज मोहन घिसिङ इमेच्योर, मोहन घिसिङ त्यो के भन्नेहरूले बुझेको छैन, तर जसले चोट खाइराखेको छ त्यसलाई थाहा छ मोहन घिसिङले चाहिँ गुग्ली बललाई कसरी छक्का उडाइदिएको छ। त्यो दुःख पाउनेलाई थाहा छ। उहाँको त्यो पोलिटिकल एक्युमेन भन्छ, एक्युमेन, बाघको छोरा बाघै हुन्छ। अस्ति हाम्रो किशोर गुरुङ दाजुलाई पनि बिओए चेयरम्यानले भन्दै थियो, किशोर गुरुङज्यूलाई भनेको, हाम्रो अध्यक्षलाई भनेको होइन, बाघ हो ऊ 86को बाघ होला तर दाजुको दाँतै छैन भन्दै थियो, बाघको दाँतै झऱ्यो भन्दै थियो। म के भन्छु भने बाघको दाँत हुनु पर्दैन, तिमी त खराएको त खरायो, ढ्याप्पै दियो भइहाल्यो त, टोक्नु परेन नि, पन्जाले ढ्याप्पै दियो भने भइहाल्यो त, बाघ त अन्त खरायोमाथि ठक्कै बसिदियो भइहाल्यो त, होइन? अब दाँत त अहिले के के हुन्छ हुन्छ। र अब हामी दिल्ली गयौँ, दिल्लीमा बुझ्यौँ, होम मिनिस्टरको अफिसमा हामी गयौँ, एमपीलाई त कति भेट्यो भेट्यो, जीएमसीसीको मिटिङ तुरेपछि एमपीलाई कति भेट्यो, कङ्ग्रेसको वरिष्ठ नेताहरूलाई भेट्नु उहाँहरू गएको, दिग्विजय सिंहलाई, राहुल गान्धीलाई। तर राहुल गान्धीले भन्नुभयो भिडियोहरू नगरिदिनु, फोटोहरू नखिच्नु, कारण उनीहरूले चाल पायो उनीहरू मेरोमा आएको छ भने उनीहरूले अलिकति बिगार्ने, उहाँहरू स्वयं गएको। त्यति बेला म देहरादुन गएको थिएँ, तर एमपीलाई भेट्यौँ, होम मिनिस्टरकोमा 3 चोटि हामी गयौँ, बिहान बेलुका फेरि पर्सिपल्ट बेलुका। होम मिनिस्टर, भारतको होम मिनिस्टर प्रधानमन्त्री मुनि होम मिनिस्टर हुन्छ, गोर्खाल्यान्डको म्याटर पहिला होम डिपार्टमेन्टमा जान्छ। त्यो होम मिनिस्टरले राजनाथ सिंहले क्लियरली भन्यो, हामी एक्लै थिएनौँ, गोर्खा जनमुक्ति मोर्चा थियो, गोर्खाल्यान्ड नवनिर्माण पार्टी दावा पाखरिनको पार्टी थियो, सीपीआरएमको साथीहरू थिए, गोर्खा लिगको विप्लव भाइहरू थिए, जीएनएलएफ थियो। त्यति बेला त्यो मिटिङमा होम मिनिस्टरले क्लियरली सिधै भनिदिनु भयो, यो एउटा संयुक्त ढाँचा हो, यसको लागि तपाईँहरू स्टेट गभर्मेन्टबाट आउनुपर्छ। मैले डाइरेक्ट ट्राइपार्टेट बोलाउनु सक्दिनँ, ममता ब्यानर्जीले मलाई एकदमै रिसाउँछ, यसको कोर्ट केस हुनसक्छ, तपाईँहरू स्टेट गभर्मेन्टमा नगई तपाईँहरू आउनु सक्दैन। पहिला पनि विमल गुरुङ 2008मा जब दिल्लीमा टक गर्नु आएको थियो, त्यति बेला उसलाई बुद्धदेव भट्टाचार्यले लिएर आएको थियो भनेर सिधै त्यहाँ कल्याण देवानहरूको मुखमा भनिदियो, डाइरेक्ट तपाईँहरू दिल्ली आउनु सक्नु हुँदैन। 3 चोटि भन्यो। बाहिर मिडियाले मलाई अरूलाई सोध्यो, बाहिर मिडियाले सोध्यो होम मिनिस्टरले के भन्नुभयो, त्यहाँनिर भनाउँदा नेताहरूले एक ट्रक पनि जनता नभएको नेताहरूले, गोर्खाल्यान्डको नाममा रोटी सेक्ने पार्टी चलाउने नेताहरूले एकदम राम्रो टक भयो, फ्रुटफुल भयो, एकदमै राम्रो छ होम मिनिस्टरको सङ्केत, अब चाँडैभन्दा चाँडै यहाँ त्रिपार्टै टक हुन्छ भनेर यसरी बतायो।
मलाई पनि सोध्यो एएनआई को रिपोर्टरले, मैले भन्दै home minister is helpless, he is also hopeless. अब त्यो देखाए देखाएन मलाई थाहा छैन। होम मिनिस्टरले भनिसकेपछि दरवाजा क्लोज। बीजेपीको मनसा हामीले बुझ्यौँ, जसलाई हेरेर जसको आशा गरेर हामीले दिल्लीमा गोर्खाल्यान्डलाई सघाएको थियौँ, होम मिनिस्टरले दरवाजा क्लोज भनेपछि कसको बाउको के लाग्ने? त्यति बेला चाँडै हामीले अध्यक्षलाई ब्रिफिङ गऱ्यौँ, 3 चोटि मिटिङ भयो। होम मिनिस्टरको मनसा के छ, यस्तो छ भन्दा अध्यक्ष इमर्जेन्सी दिल्लीमा आउनुभयो, हाम्रो मिटिङ भयो। अध्यक्षले अन्य पार्टीको सबैलाई सहमति लिएको, कल्याण देवानसँग मिटिङ गरेको, सबैलाई सोद्धाखेरि सबले उल्टै खालि बताउने। जनता यहाँ मरिरहेको छ, जनता यहाँ सिरियस छ, अब गोर्खाल्यान्ड भइहाल्छ भन्ने उनीहरूलाई लाग्दैछ, कारण त्यहाँको नेतृत्वले ढाँट्दैछ। दिल्लीले भन्दैछ कलकत्ता, दिल्लीले कलकत्ता भनिसकेपछि जबरजस्ती ट्राइपार्टाइट टक छ, कोसँग गर्नु? बाबा रामदेवसँग? अन्त उताबाट बिचमा बाबा रामदेवसँग फोटो खिचायो, गोर्खाल्यान्डको समर्थन। अब स्वामी के अरे चन्द्र सुब्रमण्यम स्वामीसँग फोटो खिचायो, गोर्खाल्यान्डको बात हुँदैछ। गोर्खाल्यान्ड दिने मेन होम मिनिस्टरले हुँदैन भन्दैछ। अध्यक्ष दिल्लीमा आएपछि सल्लाह भयो, यो पोलिटिकल स्टेलमेट यसरी जनतालाई ढाँटिरह्यो भने यो स्ट्राइक बढेर जान्छ। उसको टार्गेट के थियो? जो पहिला थियो उसको टार्गेट थियो म रेकर्ड ब्रेक गर्छु। सुभाष घिसिङले जे पनि गर्यो त्यसको रेकर्ड ब्रेक गर्ने, त्यति उसलाई सुभाष घिसिङ हुनु थियो, त्यति मात्र थियो। सुभाष घिसिङले 40 दिन गरेको म एक दिन ज्यादा गरेर पनि रेकर्ड ब्रेक गर्छु भन्ने थियो। अन्त त्यो गर्यो उसले, तर ऊ सुभाष घिसिङ हुनु सक्दैन पनि, हुँदैन पनि। अन्त अर्को कुरो के छ? ठिक छ, ठिक छ, हुन्छ, तपाईँहरूले सुन्नुहोस्, केही नगर, केही नगर, केही गर्नु हुँदैन होइन। उसले भन्नु पायो, उसको आफ्नो मन्तव्य राख्नु पायो। र त्यति बेला हामीले के भन्यौँ, त्यति बेला हाम्रो जनसभामा, त्यति बेला दिल्लीमा जब अब आन्दोलन गयो त्यति बेला अध्यक्ष आउनु भएको थियो। अध्यक्षले भन्नुभयो कि अब यो एउटा पोलिटिकल स्टेटमेन्ट तोड्नुको लागि एउटा डायलग त ओपन गर्नुपर्छ र त्यो डायलग ओपन गर्नुको लागि एउटा चिठी हामीले लेख्यौँ। जिम्मेवारीपूर्वक उहाँले त्यो पत्र पठाउनु भएको, सेन्ट्रल कमिटीको सहमतिले उहाँले एउटा चिठी पठाउनु भएको र त्यो हामीले चिठी पठाइसकेपछि हामीलाई वार्तामा बोलायो अन्य पार्टीहरू। हामी वार्तामा छौँ। हामी वार्तामा किन छौँ? हामीलाई पहाडको एउटा राजनीतिक समाधान हामीले खोजेको छौँ। त्यो वार्तामा हामी कुर्सीमा बस्नुको लागि, हामीलाई काहीँ नोमिनेट गरोस् भनेर एसडिसिए पाउँछ कि भनेर गएको चिज होइन। एसडिसिए हाम्रो माग पनि होइन, तर गभर्मेन्टले एउटा हामीलाई एउटा पारितोषिकको रूपमा एउटा एसडिसिए दिँदाखेरि हामीले त्यो एउटा जनतालाई के भलो हुन्छ कि, जनताको के काम हुन्छ कि भनेर हामीले यो पारितोषिक थापेको मात्र हो। र राजनीति यो प्रकार छ। 3 बजिसक्यो, अब धेरै धेरै कुराहरू गर्नु छ। अब कमान बस्तीको कुरा मैले गरिहालेँ, कमान बस्तीले न्याय पाउनुपर्छ। श्रमिकहरूले राजनीतिक पार्टीलाई पनि छोड्ने, राजनीतिक पार्टीको पनि धेरै आशा नगर्ने, ट्रेड युनियनहरूलाई पनि धेरै भरोसा नगर्ने, तपाईँहरू आफै आफ्नो अधिकारको लागि उभिनुपर्छ। केरलामा एउटा त्यस्तो इन्सिडेन्ट भएको थियो, एउटा घटना भएको थियो। केरलामा पनि राजनीतिक पार्टीहरूले यो श्रमिकहरूको मुद्दालाई धेरै राजनीतिकरण गरे। त्यो पछि उनीहरूले फेरि के गरे भन्नेमा युनियनहरूलाई धेरै आशा गरे, तर युनियनहरूले पोलिटिकल पार्टीहरूले गर्नु नसक्दा प्रत्येक घरबाट एक एकजना दुई दुईजना नारी निक्लेर चाहिँ बजार जाम गर्दा, बजारमा नारा गर्दा, बजारमा प्रोटेस्ट गर्दाखेरि चाहिँ उनीहरू गभर्मेन्ट दब्नु कर लाग्यो। गभर्मेन्ट दबेपछि उनीहरूलाई बोनस 25% रेटको दरले दिएको छ। र तपाईँहरू आफ्नो अधिकारको लागि स्वयं उठ्ने। आजको दिनमा यहाँ एउटा मिटिङ भयो, तर अलिकति अपसगुन जस्तो भयो, आप्पाको फ्रेम पनि झऱ्यो, अलिकति के के नमिलेको जस्तो पनि भयो, केही पनि छैन। यस्तो बाधा विघ्नहरू आउँछ, अब पोलिटिकल पार्टी गरेको छौँ। हामीले कुनै सामाजिक संस्था होइन, म पनि मदर टेरेसा होइन, म पनि डुप्लिकेट गान्धी होइन, म महात्मा गान्धी। अब यिनीहरूको डुप्लिकेट गान्धी छ, अहिले पनि यिनीहरूले फल्स गान्धी भन्दैछ। पहिला मैले देखाएको थिएँ नि, हजारको नोट देखाएर यिनीहरूको यही गान्धीगिरी भनेको थिएँ, यिनीहरू पनि त्यही हजारको नोटकै गान्धीगिरी भयो। अहिले त्यो हजारको नोट चल्दैन नि, यिनीहरूको त्यो गान्धीगिरी बनावटीहरू यस्तो केही पनि चल्दैन। अब यति भन्दा भन्ने कुराहरू थुप्रै थियो, तर अलिकति वातावरण बिग्रेकोले गर्दा मेरो मोमेन्टो, मेरो टेम्पो पनि अलिक बिग्रियो र पनि धेरै कुराहरू आएन। अध्यक्ष श्रीमान सुभाष घिसिङ, मोहन घिसिङले छोटकरीमा तपाईँहरूलाई यो अब सबै कुरो समावेश गरेर एउटा बुद्धि बताइदिनुहुन्छ। अध्यक्ष जहाँ उपस्थित हुनुहुन्छ, म धेरै कुरा गर्ने गर्दिनँ, खुकुरी हुँदाखेरि अर्ध ज्यादा चल्नु हुँदैन। यसै कारण यति भन्दै मेरो एउटा सानो वक्तव्य यही अन्त गर्नु चाहन्छु। मेरो वक्तव्यको क्रममा कसैलाई मन दुखाए, कसैलाई नराम्रो भने म क्षमा याचना गर्छु। यति भन्दै मेरो भाषण यही अन्त गर्छु। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।